यो पहिरो चाहिँ खापो मुनि हो, साप्चोमादेखि सिधा मुनि हिउँदो बर्खा झर्छ यो पहिरो। थिवा भिर पहिरो है यो। ल welcome guys, आजको न्यू भ्लगमा म चाहिँ तपाईँहरूलाई यतिखेर थिवा पहिरो, यो बर्खा चाहिँ यसपालि अत्यन्तै बाटो मोटर बाटोलाई डिस्टर्ब गर्ने पहिरो बारेमा बताउन गइरहेको छु। यो चाहिँ तावा र थिवाको बिचमा पर्ने पहिरो हो र यहाँ चाहिँ यो एउटा कोरिडोरको बाटो भनौँ या यो अब तत्काल चलिरहने रहेको एउटा बाटो। यही पहिरोले गर्दाखेरि बर्खाभरि अवरुद्ध भयो भनौँ, यसपालि गाडी चल्न सकेन। माथिल्लो ओलाङचुङ लोकमार्ग माथिबाट घुमेर चाहिँ गाडी यहाँबाट थिवामा जोडिँदैछ। सो त्यताबाट चाहिँ कहिलेकाहीँ चलिरहेछ। यो चाहिँ तपाईँको खुलाइसक्दा फेरि झर्ने भएको कारणले अब बर्खा सम्भवतः यो चल्दैन पनि होला यो बाटो। एउटा ठुलो ढुङ्गा आएर यो छेउमा बसेको छ, यहाँदेखि गएपछि खोलामा हो, सिधै खोलामा होइन। पारिपट्टि पनि त्यही खालको पहिरो छ। सो म चाहिँ एउटा ढुङ्गा माथि उभिएको छु। यो पनि लगभग यहाँबाट धेरै झरिसकेको छ, धराप धराप छ यो पनि है। सो अब म यो बाटो भएर यात्रा गर्दैछु। आज चाहिँ छिरुवादेखि लिङ्किमसम्मको यात्रा हो मेरो घरसम्म। ल है गाइस, यहाँ चाहिँ हिँड्दाखेरि अत्यन्तै होसियार गर्नुपर्छ, ढुङ्गाहरू असाध्यै धराप धराप भइरहेछ। म चाहिँ तपाईँहरूलाई यहाँको गतिविधि देखाउनलाई नै अलिकति भिडियो लिँदै हिँड्दैछु। एकजना ब्रदर त्यो अलैँचीको भारी बोकेर त्यहाँ गइरहेछ है। धेरै माथि माथिबाट पहिरो झर्ने क्रम भइरहेको रहेछ। यहाँ चाहिँ अलिक छिटो छिटो जानु पर्यो। म चाहिँ धेरै रेलाठट्टा गर्नु हुँदैन यस्तो बाटोमा, किनभने पहिरोले हान्छ। दाइ अलैँची रोप्न लाग्नु भयो? अलैँची रोप्न आँट्नु भएको? कहाँदेखि ल्याउनु भएको? यहाँ परदेखि? अनि यो ढुङ्गा पहिरो आउँदैन? म चाहिँ यतिखेर थिवा पहिरो होइन त यो? तावा कहाँदेखि उता हो? यो जङ्गल लागेपछि तावा, यता थिवा, यो थिवा नै हो भनेपछि यो थिवा पहिरो। यस प्रकारले बर्खा नै यसले चाहिँ डिस्टर्ब गरेर गाडी चलेन, झर्या झरै गर्छ। यो खोलेर साध्य नै नभएर माथिबाट घुम्दैछ नि गाडी होइन। ल दाइ म गएँ है, एकदमै बिस्तारै जानु होला, होसियारीपूर्वक जानु होला। अलैँचीको भारीसँग हुनुहुँदो रहेछ, यो उकालो जाने होला है त। यति सल्लाह सजेस्ट गर्दै म पनि अत्यन्तै सुरक्षित भएर जाँदैछु। खोप अरूलाई चाहिँ सल्लाह दिने, आफै चाहिँ यहाँ फेरि होइन अभर पऱ्यो भने त हुँदैन है गाइस। बाटो त यसरी गएको छ नि त। ओहो, थिवा भिर पहिरो है यो। जस एउटा मेसिनलाई चाहिँ एक दिउँसोभरि लाग्छ, एक दिनको काम हो मेसिनको होइन। अब अलिकति पानी रहेपछि सायद यो खोलाउँछ होला कोरिडोरले। कोरिडोरको परिरहेछ यतातिर होइन। सो उसले बाटो पनि बनाउँदै थियो, यसपालि धेरै पहिरो पनि झऱ्यो क्या। धेरै पुरानो भएको कारणले चलेको थिएन धेरै वर्ष। कोरिडोरले बाटो फराकिलो बनाउँदै आउँदाखेरि चाहिँ धेरै चल्यो क्या यसपालि। यो त्यही भएको हो। सो यस्तो छ गतिविधि है। म घर लागेको, यो पारिपट्टि पनि पहिरो झरेको झरै गर्छ, हिउँदो बर्खा झर्छ यो पारिको चाहिँ। यो पहिरो चाहिँ खापो मुनि हो, साप्चोमादेखि सिधा मुनि हिउँदो बर्खा झर्छ यो पहिरो। के हो के अचम्म लाग्दैछ, चाइनाले सुरुङ खनेर निस्किन लाग्यो कि भन्दैछु म चाहिँ। के हो त्यो? ल गाइस, हेर्दा हेर्दै मकै पनि गाउँठाउँमा पाकिसकेको छ, लगभग लगभग सुक्ने बेला भइसक्यो। अब साउनमा त भाँच्छन्। यता अलैँची छ, यसो मकै रहेछ। ल यो चाहिँ लिङ्खिम है, लिङ्खिमको 3 नम्बरतिर हो साबिक। यतातिर छु, हल्का हट हट भइरहेछ भनेको गर्मी भइरहेछ, तातो भइरहेछ। सो यात्रा गरिँदैछ घरतिरको। पानी चाहिँ परेन, राम्रो हो। यात्रा निकै रमाइलो भइरहेछ मेरो। त्यहाँ हेर्नुहोस् मकै सुक्यो कि सुकेन है, पुरै सुकिसक्यो, यस्तो मजाले सुकेछ। असार सायद 15तिर रोपेको होला यो। आज त 20-21 भइसक्यो होइन। अब यता चाहिँ धान गाभो सर्यो भन्छ यसलाई। यता मकै सुक्न लाग्यो, अब यो पनि धानै रोप्छन्। तर यो मकै पाकेर बचाएर लगभग लगभग साउन अन्तिममा यतातिर रोप्छन् होला। यतातिर रोपिसकेको रहेछन्।
लिङथिमेहरू यतिको जाँगरिलो नै रहेछन् भन्ने एउटा उदाहरण हो यो। सो गर्नुपर्छ है, गर्नुपर्छ। सानो छ खेत, सानै छ बारी, होइन, सानै छ जहान, नगरी काम पुग्दैन खाना, साँझ र बिहान भनेर हामीले एउटा किताबमा पढे जस्तो लाग्छ पहिला। तर यो लय चाहिँ मैले आफै हालेको, त्यस्तो छैन है। कवितात्मक ढङ्गले, लय आफ्नै ढङ्गले दनक दिएको मात्रै हो। मैले हिँडिरहेको छु। अब यहाँ चाहिँ अलैँची मसाको त होइन, रोगिएको कि क्या हो है, त्यसलाई पुरै फालिएको छ, नाङ्गै पारिएको छ अलैँची बगान। सायद मलाई लाग्छ यहाँको बिरुवा बेचेर फेरि नयाँ रोप्नलाई पनि हुनसक्छ, बोडो गाछ हटाएको पनि हुनसक्छ। चिल्लै पारिएको छ है। यता त फेरि घारी ठुलो, यतातिर आइपुग्यौँ होइन, यात्रा निरन्तर छ। बर्खाको समय छ, सबै सचेत बनौँ है त। लागि छोटौँ, फेरि भेटौँ ल।
Bye bye. Bye bye.